गरेर। ल, सेवारो, नमस्कार, म मारुहाङ ग्लोबल नेटवर्क USA बाट।
सेवारो।
यो ग्लोबल नेटवर्क युट्युब च्यानलमा हामी लगातार रूपमा मुन्धुम बहस गर्दै आइरहेको छौँ। यो हाम्रो मुन्धुम बहस भनेको हामी यहाँ जम्मा भएर र हाम्रो अडियन्सहरूलाई हामीले एकछिन मात्रै सुनाउने होइन। यो हाम्रो मुन्धुम बहसमा भएको हाम्रो चित्र वनेमज्यूले सुनाउनु भएको मुन्धुम, साथै हामी यहाँ चाहिँ मुन्धुम साबा तुतु तुम्याङहरू जम्मा भएर हामीले राखेको थट्सहरू, आइडियाहरू, यहाँ भएको इन्टरेक्सनहरू चाहिँ सयौँ सयौँ वर्षसम्म चाहिँ सुनिनेछन्। यी डकुमेन्टेड जुन हाम्रा भिडियोहरू लाइब्रेरीमा जानेछन्, यो पब्लिक लाइब्रेरीमा हुन्छन्, यो नेसनल इन्टरनेसनल लाइब्रेरीमा हुनेछन्। र यो भनेको चाहिँ हाम्रो योभन्दा पहिले हाम्रो सावा याक्थाङ, याक्थाङ र थिबोङ याक्थुङहरूले वाचन गर्दै आएको मुन्धुम अहिले 21औँ शताब्दीको चाहिँ अब यो पूर्वातिर आउँदाखेरि अथवा 20औँ शताब्दीको अन्तिमतिर आउँदा, किनभने त्यति बेला पनि डकुमेन्ट हुन थालेका छन् र कसरी चाहिँ ती मुन्धुमहरू, सावा याक्थाङका, हाम्रो याक्थाङका र थिबोङ याक्थुङका मुन्धुमहरू आउँदैछन् र ती मुन्धुमहरूले हाम्रो समाजलाई, हाम्रो सोसाइटीलाई, हाम्रो खाम्बोङ लुङबोङ आइडेन्टिटीहरूलाई कसरी सेपिङ गर्दै आएको छ र यो खालको एउटा नलेजलाई चाहिँ हामीले हाम्रो फ्युचर जेनेरेसनले 100 वर्ष, 200 वर्ष, 300 वर्ष अथवा हजारौँ वर्ष पछाडिको हाम्रो जेनेरेसनले तपाईँहरूले अहिले भन्दै आएको मुन्धुमले चाहिँ यसको अर्थ के हुन्छ, यसले समाजलाई कसरी बनाएको छ, यसले उनीहरूले, हाम्रा सन्ततिहरूले कसरी यसलाई बुझ्नुपर्छ र कसरी उनीहरूको एउटा खाम्बोङ लुङबोङलाई, आइडेन्टिटीलाई चाहिँ रिक्लेम गर्नुपर्छ, आफ्नो सभ्यतालाई रिक्लेम गर्नुपर्छ, आफ्नो एउटा याक्थुङहरूको कल्चरल ट्रेडिसनलाई कसरी त्यसलाई चाहिँ उठाउनुपर्छ भन्ने खालको एउटा ठुलो हाम्रो यो क्याम्पेन हो। यो आजको हाम्रो यो मुन्धुम बहसमा हाम्रो मुन्धुमको चाहिँ विषय छ केम्बा साम्माङ मुन्धुम। र यो केम्बा साम्माङ मुन्धुम सुनाउनलाई हाम्रो मुन्धुम साबा तुम्याहाङ, तुतु तुम्याहाङ चित्र वनेमजी यहाँ ग्लोबल नेटवर्कमा उपस्थित भइसक्नु भएको छ। त्यस्तै गरेर अन्य तुतु तुम्याङहरू संसारबाट यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँहरू हुनुहुन्छ हाम्रो नेपालको नम्बर 1 को गभर्नर प्रोफेसर डाक्टर गोविन्द तुम्बाहाङ। त्यस्तै गरेर यहाँ हाम्रो स्क्रिनमा देखिएको नामको आधारमा, के अरे, पिक्चरको आधारमा भन्दैछु। हाम्रो साम्बा चाहिँ UAE बाट अन्छङ्बो कान्छाजी उपस्थित हुनुभएको छ। त्यस्तै गरेर तुम्याहाङ हिमाल याक्थुङबा चाहिँ जर्मनीबाट उपस्थित हुनुभएको छ। पूर्णकुमारी याक्थुङमा धरानबाट उपस्थित भइसक्नु भएको छ। त्यस्तै कुलप्रसाद मन्याङ्बो काठमाडौँबाट हुनुहुन्छ, टिका माखिम धरानबाट हुनुहुन्छ, अनि भक्त मुसाहाङ अथवा याक्थुङबा धरानबाट हुनुहुन्छ र धनराज याक्थुङबा चाहिँ KSA बाट हुनुहुन्छ। र जहाँसम्म लाग्छ अरू साथीहरूले पनि हामीलाई यो भरे जोइन गर्नुहुनेछ। र आजको यो केम्बा साम्माङ मुन्धुमलाई सुनाइदिन हुन हाम्रा मुन्धुम साबा चित्र वनेम आदाङबाज्यूलाई हार्दिक, के अरे, रिक्वेस्ट गरेँ। र त्यस्तै अरू अरू सम्पूर्ण हाम्रो यहाँ ग्लोबल नेटवर्कमा लाइभ नै उपस्थित हुनुहुने सम्पूर्ण तुतु तुम्याङहरूलाई पनि मैले स्वागत गरेँ। सेवारो।
सेवारो। सेवारो।
अब मुन्धुम साबा चित्र वनेम आदाङबाज्यू, लु तपाईँ हामीलाई यो केम्बा साम्माङ मुन्धुम सुनाइदिनुहोस् न।
यल्यालिक नुगेनवा, ग्लोबल नेटवर्क पाङ्जा इङ्जा केजोक्पा डाक्टर मारुङ सर। होम्ब्याङ एन ग्लोबल नेटवर्क यो सामजिङ मुन्धुम खेम्बा केरेक याक्थुङबा तुतु तुम्याङा, तुतु तुम्याङा, याक्लादिङ स्वाङा, नालिगेन थाङबेन, सिसामेन्थि केरेक हो, सेवा जोग्नु, Alla ain en kemba sammang, en kemba sammang बहस yo. बहस chokma panja ingja jokelle. Akho alla nanaknu we weba monare alla tingding nahem meloi, tingding nahem amiki, tingding nahem mendoke, hara mikso mendoke, tagera yuma mangle hukap thokap agotlo. Hombyanggo ani abatum ajek sumben changkhi thobo bonglo. Dangba patnu, sugetlung suno yuma yo. Hukphake sewa chokngaro angga Chitra wanem lamba.
Sewaro, sewaro.
Alla yo akho, alla kerek kelebe geniba alla hatang mehok taisang alla kulummu kulummu kukhapma kunima megetnen. Khalle jogulle akho alla audience tutu tumyang lamba. Embeba sima memma hamdangba ka yambokchen jogi dangba angga peli pala phaknu. Angga elle yo kemba sammang alla chechi samjik mundhum di angga yo tondung. Alla ainggo alla kon kemba sammang yo, kemba sammang kekhobare go ekko sangphe mejogu singwalile, tella laso mephesu. Hombe alla akho khayo midelemba khokmu guphakha medondulle, sening gowa kejaba sammangang mewa, sening thik kejaba, ingwa thik kejaba sammang, sening thik kejaba sammang, khanna hanna mewa, khanna hanna mebu pimesi dangba. Hombyanggo githa bhyakure en singse en tambung seha, himseha, sodang yarim kejaba sammangang mo rahecha, khanna jamma ekko sangphe yo medondu. Khol jogulle alla lak thoknu, thi raksi thi methektuba lak thokha miyuksu. Alla abange abange thum gotpa kemba sammangle sammangha chobekha wa iya. Alla akho khange yang alla attimbare atti mejogu, there the mejogu, आफ्नो आफ्नो थुमगत हिसाबको हुन्छ। Kholle jogulle alla khan kemba sammang kekhoba suranti, turanti, suranti sambaha. Alla khannare sangsang khau meppelle. Alla sangsang khau meppelle khunchigo alla samjik mundhume mektulle अब रातको थक्सा यङलिङको अवस्था के छ, जुन घामको अवस्था के छ, त्यो सबै सम्बोधन गर्छन् उनीहरूले। दिउँसोको अवस्था अब lendikpa alla वस्तु the the, खाइ स्थिति अवस्था the, मान्छेको अवस्था के छ, त्यो सबै सम्बोधन गरेर अब साम्जिक मुन्धुम सुरु गर्ने गर्छन्। Alla yangga jen thiklengle alla en mukeguma sammen jen sam, mukeguma samme, nerere samme, nembang samme भनेको छ। यो नेम्बाङहरूकै छोरी चेली रहेछ। अनि युमाले झनै दोस्रो रहेछ यो पनि। Alla korere samme, kethukma samme, lokuma samme, aloku samme, lokuma samme, kethukma samme alla भनेर पहिला सम्बोधन गरेको छ। Alla lokuma sam, kethukma sammenggo khunego alla labere tembe lasukum tembe, nambere tembe namsukum tembe. Alla khanna थाप्साङे लादेक लन्दे मेल भनेर यहाँ मुन्धुमले भनेको छ। लाबेरे तेम्बे, लासुकुम तेम्बे अब कहाँ पर्छ? हाम्रो याक्थुङ लाजे भित्रै सिगाङे परो जोकिया, नामगेरे तेम्बे, नामसुकुम तेम्बे भनेको छ। अब त्यहाँ थाप्साङे लादेक केलम्मा आप्ताङमा साम्मे, केथुकमा साम्मे, नेरेरे साम्मे, करेरे साम्मे, केथुकमा साम्मे, आलोकु साम्मे, केलोकमा साम्मे भनेको छ। Alla khune jen alla Simbo niwa i, Hangwa niwa i, Nuhangwa Simbo, Simbo konchi, Hangwa konchi, kha yogo alla kuthukma samle thuktulle thasingma jokpo rahecha. Khangkhe ejen alla Lasukum dembe mepma denne yuthen yo Singok Tumbu Kundumbuba भनेको चाहिँ उसको दाजु रहेछ, यो कुन्छम्मा रहेछ। Ennang थाप्साङे लादेक लन्दे। अब थाप्साङे लादेक लन्दे भन्ने मात्रै छ, यिनीहरूको बाबुआमाको चाहिँ यो मुन्धुममा अहिले क्लियर भेटिएको छैन। तर नेम्बाङहरूकै सन्तान हो यो भन्ने कुरो चाहिँ मलाई लाग्यो। अनि खेबाङ नेम्बाङ पाङ्फे भनेको छ यो चाहिँ। यो खेबाङ नेम्बाङ भनेको चाहिँ पाँचथर जिल्लाभित्रै पर्छ। ने आप्ताङवा साम्बा भनेको चाहिँ माथि वसुमतिर आप्ताङवा खोलाहरू छन्, तिथाङवा खोला खल्सीहरू छन्। अब यो नेम्बाङहरूको उत्पत्ति चाहिँ अब कहाँ हो? त्यहाँ खोलाहरू छन्। Homba khaenu alla nangnam thap thap keloma kethukmen alla Simbo Hangwa konchi thasingelle kha Kumbhu चाहिँ Kundumbo Tumba, Kundumbo Tumba khune go Ima Yomba, Miphung Yomba भनेको उनी hamba ke imbrot रहेछ न। Ima Yomba, Miphung Yomba, Singok Seba Kundumbuba. Singok Seba Kundumbuba khune jen alla kujelin ati peksang khune jen timduba alla khok thebongi, abhebongi, ati alla peki, pyangga alla hamba lekwa chomyo kottuba भन्ने चाहिँ छ। Hombyang alla lekwa chomyo kottulle khan kethukma sammen, korere sammen, meringso sammen, kethukma samma, nembangso sammen. Khune jen alla tho kehukso puntho, kangwama puntho, khatho Simbo hongsi, Hangwa kochi, Mangwa kochi, khatho kere रहेछ। Homba khaenu yammo na Yaphalung puntho, Phawama puntho, khathoang toksange taing londe रहेछ। Ayo lolo omunu, lolo omunu, toksange taing londe. Homba khaenu yammo tho pe रहेछ, khaenu tho Imbiri puntho, Thangwama puntho, khathoang toksange taing londe भनेको चाहिँ अब त्यहाँनिर पनि khathoang alla peryang we, loktyang we रहेछ। Hamba Kumbhu ramba tikto kottuba hamba. Akho abhebong thebong phyang. Hombyang tho koi phangjang kaktu, chaba thungwa ra koknu, koi phangjang kaktu. Homba yammo koi phangjang kaktuang yammo khaenu nuksie yo khamboling nahangma tu yo sangsang yemsing, khau yemsing. Hombe yammo khaenu, hombe alla khae jen, के अरे khamboling tuha nahangma tunu, sangsang yemsing, khau yemsing, homba khaenu yammo alla khan Kundumbuba Singok Sebelle alla lekwa chomyok tokti, lekwa kottu chomyok kottu. Alla khaenu yammo oto yammo nukse ati nukse gara bhagara Khebang Pangphe, Nembang Pangphe भनेको छ। Khebang Pangphe, Nembang Pangphe nukselle khayo Midellemba phak Midellemba phakha gommu mengektamu, midellemba phakha sangsang waba, ingwa waba u megasemu khayo. Alla khanna megasemu, hombyang alla yammu khainu alla khune go kethukma sam ho, alla kethukma sam ho, hombella khayo alla khebang hangha, nembang hangha re go ambi alla en kethukmeng alla bhin jokma कसरी मनाउने, के गर्ने, alla hyang go hektuk. Hombyang go khayo nembang loklummu, kebang loklummu, ninggi loklummu, kebang loklummu, khebang loklummu, nembang loklummu, sangsang khau yemsingelle, khayo sangsang khau yemsingelle, khayo jen sangsang pare khau panching. Hombella alla suranti samba, kuranti samba re sem medosu khene alla the jhak jok the nya bhelle. Alla khayo khau panchingelle angga midellemba phakle pethep athepte. Hombe yammu singokse, singok tumbu, andumbuba, mikphung yomba, ima yombenang ingwa thikle pethem theptamme. Hombe yammu arko wewa dhingdhang pura, sayo pura thik thapsange lade andeng kelomma khengkha sam, yengkhama sam, khalyang sening thik kuwa thikle pethem theptamme. Hombyang kheni pangphe yo, tandi angga hangwa thasung binning, mangwa thasung binning, larik panchingmu. Hombella alla homba goro khamba panching, homba khamba panching elgo, khebang hangnu, nembang hangel go, alla midellemba phak sumdongba lamiba le, sumdongba lami belle en turanti samba, kuranti samba utusyang, sumdongba lami belle pethep theptus रहेछ। Pethep theptus रहेछ। Hombanggo yammu khan miphung yomba, ima yomba, kundumbu tumba, tukmu tumba, kundumbu tumben, singoksebe kundumbu tumben nang ingwa thikle, bhalya thikle, ingwa thikle pethep thep mebangsu khone ang मान मर्यादा पायो। Hombyang khan siyengkha samma, yengkhama samma, khanna khalyang sening guwa thik le metheptu. Hombyang alla khamba metheptu, metheptuang go alla khan phak midellemben go kerek khan kejoksu kebatsu kebappa samba, kujoksu kebappu kebatsu samba re mederu रहेछ। Himdang bargo khali phakkelle kulang jong thik, kulangha, kuphilang kerek mederu, kulangha, kusa iha, kun bhakha the the ara dalo imyuksu methobu रहेछ। Homba kholle jogulle aru jen kerek khan kujoksu kubatsu samba re mederuang mebek रहेछ। Khannang hunsi lokke mebatuang yung. Hombyang alla khan sening guwaha khanna siyengkha yengkha samlen kundumbu tumbaren khan ingwaha khanna jen khan eko sangphe yo medondulle, eko sangphe medondulle, kuthangdo, kuphendo, kujukto, kerek khan eko sangphe yo medondo रहेछ। Hombe sening guwa lyang kulungma ba khannang mesendu, hombe embe meoru, hombe khannang medondu. Siyengkha yengkha sammelle sening guwa kumingso yunnang medondu. Hombe yammu phakkelle kunhi kulsota tetla yo mesum mekheksuang go methendu. Khannang eko sangphe yo medondu. Hombe eko sangphe medondu, hombang go yammu khan medondulle khayo Singse lungse re kethokpa khan githa bhyakur khan kheseha, khese, tambhungseha, tambhung khel guseha, hombyang sotha, hombyang sadang yarimha, khanna kerek medondo rahecha, khanna eko sangphe yo. Hombyang khan turanti samba, kuranti sambare khan samjik mundhum alla karib karib samjik mundhum mede iruben khayo alla khayo medonduanggo mephindu, alla mephindulle khan aloku lokuma sammen, nembangso, meringso nembang samma sammen, hombyanggo aptangwa sammen, tithangwa sammen, kuloku lokuma sammen, khannen jen khan phaknu wahare, khan kundumbu, kusingokse kundumbuba, siyengkha yengkha mangha, khanna kerek metheptusi wa, phak ware metheptusianggo, hombyang mephindu, hombyanggo alla khanna jen alla kemba sammangelle sammangse rahecha. Hombyang khan gejabha jen alla sammangha jen mephindu boro. Hombyang sa gejaba jen khan sambaha e ho. Himdang bharyang yallikko khunchi lok menyuksul rahecha en mundhumme yo hop khangrik mebotmen. Hombyanggo alla en mundhumme yo khangrik mejoguanggo, kemba sammang yo, mundhumgo ken ho, alla mundhumgo ken, tara alla ain yallik 25-30 मिनेटदेखि 40 मिनटसम्म हो बोल्ने, राम्ररी सुन्ने र बोल्ने समय। Hannang tho yallik kelik papmellyang, hannang tho yallik kelik papmellyang alla ninglele keloba kha mahekpa manaha omkholle jogulle. Hombyang ain ambhe yo en kujoksu gubatsu sambare samjik mundhum mihuptu, oke dajeng mihuptu, samjik mundhum membange, oke dajeng membange, angga en mundhum bachan jongben jen, mundhum bachan jongben jen, en global network yo kekhemba, mundhum kekhemba menchham Yakthung saha yo, ain angga komrok papma peli phaktung, pala phaktung. Sewaro adangbase.
Sewaro, sewaro adangbe, sewaro. ल, हाम्रो मुन्धुम साबा चित्र वादेम आदाङ्बाज्यूले मुन्धुम बताइसक्नुभएको छ। अब चाहिँ हामी चाहिँ अब उहाँको मुन्धुम र आफूले चाहिँ बुझेको, जानेको र सुनेको अथवा केही एडिसनल इन्फर्मेसन छ भने तपाईँहरूलाई थपिदिनु हुन अथवा अलिकति कुराहरू, क्वेसन केही छ भने राखिदिनु हुन हार्दिक अनुरोध गरेँ। Sewaro. लु, टिका माखेम आदाङ्बाज्यूको हात ह्यान्ड रेज देखेँ मैले। Sewaro, भक्त आदाङ्बा।
Sewaro kerek adangba adangmase.
Sewaro.
यो केम्बा साम्माङ बारे मलाई त्यति ज्ञान नभएकोले गर्दाखेरि अहिले चित्र आदाङ्बाज्यूले भन्नुभएको बेलामा यहाँ चामाथुङमा गरिँदै थियो, यो क्यामेरा अफ गरेर। अनि यो अलिकति बुझ्नु मन लागेको चाहिँ केम्बाले हामीलाई गर्ने अनिष्ट चाहिँ के हो आदाङ्बा, त्यो चाहिँ भनिदिनु त क्लियरली।
केम्बाले त्यसरी इम्बिरी थाङवा होपमा, याफोप्लुङ फावाको शिरमा त्यसरी तोक्साङे ताइङ त्यसरी डुल्दै जाँदाखेरि खाथो तते ल्याम्फेक्मो जोगुम हो। अब मान्यता भएन त्यो ठाउँमा। होम्ब्याङ्ग alla त्यहाँ के के फ्याक्सु, कुसिक फ्याक्ता, होम्ब्याङ्ग यहाँ के के कुराहरू फ्याक्सु, होम्ब्याङ्ग त्यो भनेको छ त्यहाँ तते ल्याम्फे चोगेमो। होम्ब्याङ याम्मु खामलरिक नाङनाङ थापथाप वयाङ्ग कुम्भुरे तक्ति कत्वाङ्ग याम्मु alla ना खेबाङ नेम्बाङ पाङफेमा फर्काएर ल्याएपछि त्यहाँ पेध्याप मेथेप्तुवाङ्ल खुने जेन, त्यहाँ चाहिँ अनि उसको बिराम, उसको नाङनाङ थापथाप चाहिँ शान्ति भयो भन्ने कुरो चाहिँ त्यहाँ त्यसरी बुझिन्छ। र अनि यो केम्बा साम्माङ चाहिँ खेबाङ नेम्बाङहरूको चेलीमा उत्पत्ति भएको र खेबाङ नेम्बाङहरूकै साम्माङ हो भन्ने कुरो चाहिँ बुझिन्छ यसमा। आसन अब थेबासाम भनेको छ, थेबासाम त अब त्यसको अडार, त्यसको अब माथि जाने ठाउँ, लाने ठाउँ, बाटो अर्कै भएको गर्दाखेरि भैँसी राँगाले पूजा गर्नुपर्ने भएकोले गर्दाखेरि त्यसको खाने लाजा ऊ माङथुङ माङमाथि के अरे आइनासो कामफाकलुङदेखि बायाँपट्टि एउटा ठुलो अडार छ, त्यहाँनिर पुर्याएर त्यहाँको हिमदाङबा सुम्बो हुक्वा दाङबाहरूलाई पुर्याएर त्यहाँनिर अनि त्यो राँगालाई त्यहाँ पूजा गरेर अनि त्यहाँको माङहरूलाई बाँडी दिएर अनि फिम्मा गरिदिएर त्यहाँबाट अनि हिमदाङबाहरूलाई अनि फेरि आफ्नो गाउँघरमा फर्काउँछन्, पक्टिक फर्काउँछन् भन्ने चाहिँ हो। यो कसैले लारुम्बे लुङवाहरूले चाहिँ हाम्रो हो यो थेबासाम भन्छन्, तर त्यो चाहिँ गल्ती हो। उनीहरू अर्कै अर्कै बाटो लागिसकेको, धर्मको बाटो पनि अर्कै छ उनीहरूको, उहाँहरूको। त्यसले गर्दाखेरि यो थेबासाम चाहिँ अब भोगबाली, राँगाको भोगबाली खाने भएकोले गर्दाखेरि उनीहरूको चाहिँ अलिकति हुन सक्दैन होला भन्ने चाहिँ मेरो ऊ हो। अनि अब नेम्बाङहरूले यो थेबासाम हाम्रो पनि हो भन्छन् होला। थेबासाम भनेको समग्रमा सबै याक्थुङ जातिको साम्माङ हो, देउता हो। त्यसले गर्दाखेरि एउटाको मात्रै के अरे परबेटी के अरे पेवा हुँदैन त्यो चाहिँ। तर यो केम्बा साम्माङ चाहिँ, केम्बा साम्माङको उत्पत्ति चाहिँ खेबाङ नेम्बाङहरूको चेलीमा उत्पत्ति भएको साम्माङ हो यो चाहिँ। यो चाहिँ उनीहरूकै हो।
अनि यो मितेल्लेम भनेको ताप्लेजुङतिर मितेल्लेम भन्छ, हाम्रोतिर यो यता अर्कै भन्छ, त्यो के पो भन्थ्यो, त्यो अलिक नाम बिर्सेँ मैले। सेम हो तर गर्ने तरिका माथि तपाईँहरू चाहिँ मितेल्लेम भन्छ, हामी यता अर्कै नामले भन्छ त्यो चाहिँ।
लु, अब अरू कुनै क्वेसन अदाङबाहरूबाट? ए हजुर, पूर्ण कुमारी थाङदेन आदाङबा चाहिँ तपाईँ अहिले म्युट हुनुहुन्छ, तपाईँले यस्तो घोचेर मात्रै बोल्न सक्नुहुन्छ त्यहाँ।
हजुर,
तपाईँको माइक बन्द गरिदिएको छौँ हामीले।
त्यो रातोमा घोच्नु त।
रातोमा होइन, त्यो माइक जस्तो काटिएको हुन्छ, त्यसलाई टच छुनु मात्रै, घोच्ने होइन।
त्यहाँ चाहिँ ठ्याक्क
घोच्यो भने त मोबाइलै पर पुगिजान्छ नि।
तपाईँको नानी बोलाउने बेला भयो।
उति आ, केसाङ उति आ। उति त।
नानी कि उत्र बोक्से हाल।
तल छ, तल, तल।
तल, तल। सबैभन्दा तल छ नि, एउटा रातो छ, रातो छ कि रातोमा यसो।
आफ्नो फोटोभन्दा मुनि हो।
हाम्रो भक्तज्यूले थाहा पाउनुहुन्छ, किनभने उहाँको सेलफोन छ।
हो, मेन त भन्ने। यो फोटोले कोही पट्टाको या यो फोटो यो मुनि।
अघि मैले कहाँनिर कुकुर भुकेर फेरि मैले म्युट गरेको थिएँ।
फाकमुरा।
ठिकै छ, उहाँले बनाउँदै गर्छ, म भन्दै गर्छु ल।
ल।
हुन्छ,
हुन्छ, आदाङबाज्यू, ल, तपाईँ भन्दै गर्नुहोस्।
के भन्न खोजेको, यो हिम साम्माङ र केम्बा साम्माङ अनि थेबा साम्माङ यो एउटै एउटै जस्तो लाग्छ मलाई सबैले गर्दाखेरि। अनि यो मैले चाहिँ सुन्नमा आएको के पनि भनेदेखि हाम्रोतिर त त्यो केम्बा साम्माङ पनि मलाई पनि गरेको थाहा छैन, थेबा साम्माङको सम्बन्ध शुद्ध पनि मलाई थाहा छैन। अनि थेबा साम्माङ चाहिँ के भयो यताउति गर्यो भन्दाखेरि चाहिँ थेबा साम्माङ चाहिँ यस्तो भएर चाहिँ यस्तो भएको भन्ने कुरा चाहिँ थाहा पाएँ। अनि हाम्रो ठाउँको कुरा गर्दैछु है मैले, म चाहिँ जहिले पनि मेरो आफ्नो ठाउँको लागि मात्रै मैले लिन्छु र त्यहाँ अरू त कता के के गरेको हुन्छ थाहा छैन। अनि त्यो केम्बा साम्माङ गर्दाखेरि तपाईँको त्यो लामिबा हामी भनेर भन्छौँ, सुँगुरको बुच्चा भन्छौँ, त्यो बुच्चा काट्दाखेरि तपाईँको त्यसको पुच्छर काट्नु हुँदैन अरे, लामे पुच्छर भएको लामिबा चाहिन्छ अरे, होइन? अनि चाहिँ तपाईँको त्यो त्यसलाई चाहिँ नुन पनि हाल्नु हुँदैन अरे, त्यत्तिकै उसिनेर मात्रै खानुपर्छ अरे भन्ने चाहिँ मैले सुनेको थिएँ। त्यो हो कि होइन अब त्यो चाहिँ मलाई पनि थाहा भएन। हाम्रोमा अर्को साम्माङ नाहाङमा भन्ने एउटा देउता छ, त्यो देउता चाहिँ सबैले गर्छ। त्यो सबैले साम्माङ नाहाङमा गर्दाखेरि चाहिँ त्यो चाहिँ त्यस्तो थियो। र पाल्ने 2-3 वर्षसम्म सुँगुर पाल्ने, पालिसकेपछि खाने, अनि त्यहाँ चाहिँ नुन चाहिँ हाल्नु हुँदैन अरे। अब नुन हालेर खायो भनेपछि उही अघि भने जस्तो ततेलेम्बे हुन्छ अरे। ततेलेम्बे भएपछि चाहिँ त्यस्तो हुन्छ भन्ने मैले सुनेको हो। हाम्रो ठाउँतिरको भनौँ न रीतिरिवाज चाहिँ अब त्यस्तो थियो। अनि यो केम्बा साम्माङ भनेको प्रायः गरेर मैले पनि देखेको छुइनँ, अहिले पनि मैले गरेको देखेको छुइनँ। त्यसो अरे यो चाहिँ भाकल गर्नुपर्छ अरे, भाकल गर्ने र केम्बा साम्माङको भाकल गर्नुपर्छ अरे, के भएन, ऊ भएन, दुख बिमार भयो अथवा लुतो लिग्रो धेरै किसिमको त्यस्तो ऊ आयो भने केम्बा साम्माङको चाहिँ भाकल गरेर चाहिँ त्यसको चाहिँ मान मनितो गर्नुपर्छ भन्ने चाहिँ मैले सुनेको हो। अब यो के छ तपाईँहरूको हाम्रो चित्त आदाङबाज्यू कसरी यसलाई लिनुभएको छ, कसरी सुनेको थियो र मैले त्यो सेयर गरेको मात्रै है यो।
हजुर, त्यो भाकल गरेरै त्यो केम्बा साम्माङ पालेको हुन्छ। 3 वर्ष पो पाल्छन् पाल्नेले, तर कसैले त 1 वर्ष पाल्छन्, त्यो पुच्छार काट्नु भएन, खसी पारे पनि पुच्छार काट्दैनन्। अनि अब त्यो नुन हालेर खानु हुन्छ हुँदैन भन्ने कुरो चाहिँ त्यो अब फेदाङमा त्यहाँको पण्डितले जे भन्छ त्यही कुरो मान्नुपर्छ त्यहाँ चाहिँ। अब नुन हालेर खानु हुँदैन है भन्यो, नुन नहालिकन खानुपर्छ भन्यो भने त्यही गर्नु पर्यो। अब फेदाङमाले नुन हालेर खाँदा हुन्छ भन्यो भने त्यही पनि गर्न सक्छन् भन्ने चाहिँ हो।
प्राय माङजामहरू नुन नहाली नै खाइन्छन्।
प्राय उसिनेर।
उसिनेर नुन नहाली खाइन्छ।
अनि त्यो कुल्सोतन कुन्हिहा कुनभाखा मेम्मा पोको मेजोगाङको मेथेन्दो मेनिको। नुन युम मेन्थेके मेथेन्दो।
यो माङ्गेनाको त्यो मुटु कलेजो पनि त नुन नलाई त्यो भात एक माना पकाएको हुन्छ नि, त्यो नुन नलाई खानु लाउँछ।
त्यो त माङ्गेनाको त अर्कै हो, तपाईँको जसको माङ्गेना गरेको छ त्यसैले त्यो कुलुङमाहरू चाहिँ खानुपर्ने के
गर्नु त्यही हो, त्यही हो। नुन हालिँदैन, नुन हालिँदैन।
अनि त्यसलाई फेरि के भन्छ भनेदेखि बाहिर पनि निकाल्नु मिल्दैन अरे तपाईँको।
यो हाम्रो पान्थर 24तिर त्यस्तो छ, तेह्रथुम ताप्लेजुङतिर चाहिँ बाहिर पनि निकाल्छ, अरू मान्छेहरूलाई पनि दिँदो रहेछ। हाम्रो पनि अरू मान्छे आए पनि दिँदा हुन्छ, तर त्यो जुठोहरू चाहिँ त्यो हामी सुँगुरलाई दिन्छौँ नि, त्यसरी त्यो दिन चाहिँ दिइँदैन, सबै खाल्टो पुरेर घरभित्रै पुर्नुपर्छ, खाल्टो खनेर।
यो
कि त आगोमा जलाइ पठाउनुपर्छ।
सुनेको। अब त्यो केम्बा साम्माङ त हामीले गरेको थिएन, गरेको छैन, तर अब माङ्गेना नाहाङमा, माङ्गेना गर्दाखेरि चाहिँ हामीले त्यसो चाहिँ गरेको चाहिँ त्यो हामीलाई, मलाई पनि थाहा छ, अझै पनि धेरै नै थाहा छ। तर केम्बा साम्माङमा चाहिँ यस्तो थिएन, तर केम्बा साम्माङमा पनि यस्तो हुन्छ अरे भन्ने चाहिँ मैले सुनेको भएर मैले यो राखेको कुरा मात्रै हो।
अनि यो केम्बा साम्माङले खाने मि तेलेम्बा सुँगुर पछि पहिले अहिले मुन्धुममा आएको कुरो त सबै साम्माङले लग्यो, घरमा खाने त केही पनि रहेन भन्नुभएको थियो होइन आदाङबा, चित्र आदाङबा? अहिले चाहिँ कसो गर्नुपर्ने?
होइन, मैले यहाँ मेरो घर छेउमा त्यहाँ मासतिर आज 3 वर्ष 4 वर्ष जति भयो, त्यहाँ हाम्रो भान्जी पर्नेकोमा केम्बा मिदल्लेम्बा पालेको थियो।
हजुर।
अनि अब पालेको थियो, अब के अरे फेदाङमा त त्यही सञ्जबीर नालबहरू जम्मा, उसको सेनेमेने जम्मा पाँचजना जति थियो।
ए, केम्बा गर्दा पनि त्यत्रो मान्छे चाहिन्छ?
लु, अब हाम्रो चाहिँ अर्को क्वेसन यहाँ आउँदैछ, अथवा केही थप जानकारीहरू हाम्रो तुम्याहाङ कुल प्रसाद मन्याङबोले हात उठाउनु भएको छ।
ल, ल, उहाँलाई पालो दिउँ।
हजुर, उहाँलाई पालो दिउँ त एकचोटि।
मेरो ऊ चाहिँ प्रश्न चाहिँ दाइलाई कुबोकमा, अब थेबा साम्माङ कुबोकमा त यहाँले भन्नुभयो, खेबाङ नेम्बाङ, के अरे त्यो परिवारभित्रबाट भनेर। अनि कुसाङ लबमा यसको उही फेरि चाहिँ कहाँ हुन्छ त्यो पनि बताइदिनु होला।
अनि अब यसको प्रक्रियामा चाहिँ अब यहाँ हिमाल सरको यता हाम्रो टिकाजीको जिज्ञासाहरू आए, त्यसमा अब चित्र दाइलाई धेरै कुरो थाहा पनि छ। मैले चाहिँ नि अब हामी फावा खोलातिर गर्ने त्यो उसको चाहिँ नि विधिको विषयमा अलिकति भन्न चाहन्छु। त्यो चाहिँ के भने, के अरे पहिला पहिला जोडी सुँगुर पाल्ने चलन थियो। अनि त्यो चाहिँ किन पाल्ने र अघि चित्र दाइले भन्नुभयो 3 वर्ष पाल्ने एउटा चाहिँ लामिबा जुन चाहिँ नि पुच्छर नकाटेर भन्नुभयो, अब त्यो पुच्छर चाहिँ काट्ने चलन थियो हाम्रोतिर। दुईटा पाल्ने, अनि एउटा चाहिँ केम्बा साम्माङलाई एउटा युमालाई गरेर चाहिँ त्यसरी मात्रै सुँगुर काट्ने, सुँगुर जति बेला मन पर्यो त्यति बेला काट्नु हुँदैन भन्ने खालको थियो। अब थुक्नु हुँदैन, हिर्काउनु हुँदैन भन्ने पनि त्यो यद्यपि छँदैछ त्यो, होइन? त्यस्तो गर्ने चलन थियो। र यो अब नुन बिना खाने कुरा चाहिँ यो थेबा साम्माङकोमा चाहिँ होइन कि जस्तो लाग्छ मलाई। यो अर्को के अरे पिच्चम्मा हो कि के भन्ने एउटा छ, जुन चाहिँ नि घरभित्र मात्रै होइन, तालामाथि बसेर खानुपर्ने।
पिच्चम्माको त खै त्यो भित्र घर परिवारको भित्रको गरेको चाहिँ के हुन्छ, नत्र राँगा त अनि कहाँ घरभित्र खाएर सकिँदैन नि।
त्यही त, त्यो नसकिन्जेल चाहिँ खानु पर्यो। त्यो सबै त्यसमा चाहिँ नि आफ्नो पेसिङको सबै दाजुभाइ भेला हुने, परिवार मात्र
बिहा बराबर हुन्छ नि पिच्चम्मा त।
सबै भेला हुने अनि त्यसरी खाने, त्यो चाहिँ बिना नुन खाने भन्ने चाहिँ त्यो होला। यता यो के अरे केम्बा साम्माङ गर्दाखेरि चाहिँ त्यो अब अघि भन्नुभयो नि दाइले, त्यो मुटु कलेजोहरू गर्ने ओबुङसा हुन्छ। अब सेदु त त्यसै चढाउँछ, होइन? अनि ओबुङसा त्यो अनि अरू मुटु कलेजो यसो उसिनेको पनि त्यो चढाउने चाहिँ त्यसरी त्यो नुन बिना चढाउने देखिन्छ। अरू त नुन खोर्सानी मसला हालेरै खाइन्थ्यो, होइन? त्यस्तो खालको चलन थियो। अनि माङ्गेनाको पनि, माङ्गेनाको अब त्यस्तो छ अरे, ठाउँ ठाउँमा गाड्नु पनि पर्छ भन्ने कुरो अहिले माकिमजीले भन्नुभयो। हामी चाहिँ कसो गर्छौँ भन्दाखेरि घाम नअस्ताएसम्म चाहिँ त्यसको त्यो के अरे आन्द्रा भुँडी भुत्ला सुत्ला जे जे हुन्छ घरभित्रै राख्छौँ। अनि घाम अस्ताइसकेपछि चाहिँ त्यो बाहिर निकालेर फ्याँक्ने चलन छ हामी कहाँ चाहिँ, होइन? अनि मासु पनि बाहिर निकाल्दैन। त्यो के अरे घाम अस्ताएपछि मात्रै फ्याँक्ने चलन चाहिँ छ हामी कहाँ चाहिँ, त्यस्तो छ है। त्यसरी गर्छौँ माङ्गेना। अनि अब केम्बा साम्माङको चाहिँ कुगाप्ला, के कुगाप्ला भने चाहिँ दुईटा सुँगुर पाल्ने, एउटा केम्बा साम्माङलाई एउटा युमालाई गरेर चाहिँ नि काट्ने त्यो खालको चलन चाहिँ थियो। अब त्यो सायद त्यो विषयमा अब चित्र दाइलाई थाहा पनि छ, सायद भन्नु होला। लु खामबर।
चित्र दाइ लाइन गयो होला सायद, उहाँ लेट भइसक्नु भएको छ।
उहाँ डिस्कनेक्ट भइसक्नु भयो।
यो नुन नहाली खानुपर्ने कुरोमा चाहिँ अहिले मलाई के लाग्छ भने मेरो विचारमा पहिले पहिले त अब नुनको अभावै थियो, होइन? अब त्यत्रो धरानदेखि याका मधेसदेखि भोटदेखि बोकेर ल्याएर खानुपर्ने नुन हुन्थ्यो। एक त हाम्रै सामाङले नुन नखाने, होइन? त्यो बेला अब त्यसरी नै चल्थ्यो होला। अहिले त मान्छे सबै स्वादे भए। अनि त्यो अघि चित्र आदाङमाले भन्नुभयो नि, कलेजोको टुक्रा, मुटुको टुक्रा, फोक्सोको टुक्राहरू, त्यो सबै मासुको टुक्राहरू, त्यो मात्रै नुन बिनाको उसिनेर प्रसादको रूपमा खायो। अनि अरू सबै चाहिँ मरमसला, नुन सुन सबै लाएर त्यसरी खाने चलन चाहिँ अहिले आएको छ। अब सबै सुविधा छ अहिले, एउटा विधिको रूपमा मात्रै त्यो नुन नहाली खाने चाहिँ अहिले उसिनेर अहिले हाम्रै धरानमा पनि त्यस्तै त्यही चलन भइरहेछ अहिले।
तपाईँको होइन, पिच्चम्मामा चाहिँ त्यसो गर्दैनन् भनेको सुनेको छु है मैले। त्यसो गर्दैनन्। पिच्चम्मामा चाहिँ, पिच्चम्मा गरेपछि सबै आफ्नो त्यो पेसिङभित्रको भेला हुने अनि खाने, नुन बिना खाइसक्ने।
खाइ नसकेको चाहिँ बरु त्यो चाहिँ तपाईँको घरभित्रै गाड्नु पर्ने।
हजुर।
त्यो चाहिँ सुनेको छु, होइन? र त्यसको अब फिलोसफी के हो पछाडि, किन चाहिँ त्यसो गरिन्छ भन्दाखेरि चाहिँ नि सबैभन्दा भरपर्दो अथवा त्यो विश्वासयोग्य कुरो चाहिँ के छ भने दाजुभाइमा आफ्नो चाहिँ नि पेसिङभित्र कुनै मनमुटाव छ भने, कुनै चाहिँ नि के अरे मन दुखाइ छ भने, होइन, बाझो झगडा छ भने पनि त्यो बेला चाहिँ सँगै बसेर खाने, त्यस्ता चाहिँ नि तुसहरू धोइ पखाली गर्ने, त्यो उद्देश्य चाहिँ देखिन्छ, होइन? राम्रो पक्ष चाहिँ त्यो जे जति चाहिँ नि त्योभन्दा अगाडि भएका नराम्रा कुराहरू जति चाहिँ उपरान्त हामीले सबै फ्याँक्यौँ है भनेर एक ठाउँ बसेर आफ्नो दाजुभाइ मात्रै, फेरि त्यो पेसिङको भन्दा बाहिर हुनु भएन, होइन? हो, त्यो खालको चाहिँ नि त्यसको फिलोसफी, त्यसको चाहिँ नि त्यो बुझिन्छ बिचमाको चाहिँ। अब त्यसमा गर्ने विधिहरू के छन्, कसो छन् भन्ने कुरा त अब बेग्लै होला ती
कुराहरू। होइन, त्यो यसो के कुलादाङबे, त्यो कसै कसैले चाहिँ के गर्थ्यो अरे भनेदेखि त्यस्तो गरेर खाइदियो, के अरे गोजीमा नुन बोकेर आउँथ्यो अरे, अनि नुन बोकेर आएर चाहिँ नुन दलेर खाइदिने पनि गर्थ्यो अरे। गर्दाखेरि चाहिँ त्यस बेला चाहिँ तपाईँको ततेलेम्बे हुने चाहिँ कारण चाहिँ त्यो हो। अनि मान्छेहरूलाई चाहिँ तपाईँको दुख बिमार हुने र ततेलेम्बे हुने कारण चाहिँ त्यस्तो भनेर यो त्यस्तो पनि सुनिन्छ के, त्यो सुनिन्छ।
चोरेर खानेलाई?
अब हामीले गरेको चाहिँ कसैले चाहिँ आएर चाहिँ खाना मन लाग्यो, पोलेको मासु कति खाने, उसिनेको मासु कति खाने, त्यो त नुन नहालेको त टेस्ट नै भएन। अनि ल्याएर चाहिँ यसो दलेर खाइदिन्थ्यो। त्यसो मैले पनि अब कतिपय ठाउँमा मैले देखेको पनि छु। अनि त्यस बेला चाहिँ ततेलेम्बे हुने कुरा चाहिँ त्यसरी भयो भनेर भन्छ, होइन? त्यो पुरानो इतिहास चाहिँ अब मुन्धुम चाहिँ हाम्रो के छ, कसो छ?
सुँगुरको त नि हिमाल सर, पोलेर खाँदा नुन बिना पनि खाइन्छ है, नुन बिना नि खाइन्छ मजाले। र अर्को कुरा बिचमा सुँगुर चलाउँछन्, सुँगुर धेरै ठुलो पनि त हुँदैन, ठिक्कको खाने गरेर चलाउलान्, त्यो अब त्यस्तो होला। तर त्यसको पछाडिको उद्देश्य चाहिँ त्यस्तो हो भन्ने बुझिन्छ, भन्न खोजेको।
नुन बिनाको मासु चाहिँ तपाईँको अकबरे, पहिलेको ओरिजिनल अकबरे हुनुपर्छ, मजाले जान्छ।
होइन हौ, युम्मेनेगा आखे चामा बे हौ।
होइन, खोर्सानीले जान्छ, पानीले निल्नुपर्छ।
च्याउ खाए जस्तै त हुन्छ नि त्यो त।
हाम्रो चित्र वानेम आदाङबाज्यूले हाम्रो क्वेसन कति सुन्नुभयो? अघि सुरुको सुनेको जतिको आन्सर दिनुहोस् न।
अघि हाम्रो माखिमजीको त मैले दिइहालेँ, अरू क्वेसन त अब मैले सुन्नु पाइनँ, यो मेरो नेट डिस्टर्ब भएर एकछिन अफ भएको थियो मेरो।
ए, मेरो थियो।
छोटकरीमा भन्नुहोस् त, तपाईँको क्वेसन छोटकरीमा।
मेरो चाहिँ नि जिज्ञासा के थियो भने दाइलाई, यो थेबा साम्बाङको कुबोकमा चाहिँ अब तपाईँले यता खेबाङ र नेम्बाङको ऊभित्र, त्यो वंशभित्र भन्ने कुरा भन्नुभयो, होइन? कुबोकमा बा उसको कुसाङ लबमा यसको फेरि उही चोर्लुङ चाहिँ कहाँ रहेछ त्यो चाहिँ भन्नु भएन जस्तो लागेर मैले त्यो प्रश्न राखेको थिएँ। कहाँ पुर्याइन्छ उसलाई चाहिँ नि बिसाउनुलाई चाहिँ भनेर।
महिलाहरूको चोर्लुङ त अब त्यहाँ मुन्धुममा चाहिँ आएन, यसमा चाहिँ यो लाइनमा चाहिँ, तर अब चोर्लुङ चाहिँ उनीहरूको थाकथाकमा ठाउँमै हो चोर्लुङ चाहिँ। थाकथाके पाङ्बे, चोला पाङ्बे भन्ने ठाउँमै हो। यो चाहिँ झन्डै युमाकै रूप, दोस्रो रूप लिने जस्तो देखेँ मैले उहाँको यो नेम्बाङको चेलीको के अरे आगमन चाहिँ उसको दुलाई घुमाइ।
होइन, दुविधा एउटा के भयो भने, दुविधा के भयो भन्दाखेरि केम्बा साम्बाङ भन्दा अब के अरे हामीले बुझ्दाखेरि केम्बा भनेपछि त यो के अरे पुलिङ्गी हो कि होइन भन्ने जस्तो लागेको थियो। तपाईँले अब फेरि खेबाङ यो नेम्बाङको चाहिँ चेली भन्नुभयो, होइन?
हजुर।
अनि त्यसो हुँदाखेरि अब बुझ्दाखेरि त केम्बा भनेपछि यो पुलिङ्ग हो जस्तो लागिरहेको थियो, अथवा मेल क्यारेक्टर जस्तो नि, लोग्ने मान्छे
जस्तो खालको क्यारेक्टर। होइन, यो मुन्धुममा के देखियो भने सिङ्गोक्सेबा, कुन्दुम्बुबा, मिफुङ यम्बा, इमा यम्बा भनेपछि त्यो चाहिँ उसको सम्माबा हो। अनि त्यो के अरे केथुकमा चाहिँ चेली हो भन्ने कुरो चाहिँ यहाँ मुन्धुममा देखियो। अनि त्यही भएर त्यो अनुसार यहाँ के अरे लगेको।
म यहाँ देखाउँछु ल एउटा हाम्रो दिदीलाई क्या, यहाँ दिदीकोमा चाहिँ यो तपाईँकोमा दिदी, पूर्णकुमारी दिदी, तपाईँकोमा यो रातो छ नि, यहाँ तपाईँको यो रातो, यो तपाईँको त्यो रातो दाहिनेतिर, तपाईँको फोनको मुनि दाहिनेतिर छ जस्तो लाग्छ, त्यहाँ रातो छ, त्यहाँ थिचेपछि चाहिँ बोल्न सक्नुहुन्छ।
दाहिने छ कि देब्रे छ नि?
दाहिने हो कि जस्तो लाग्छ, एकजना अघि।
दाहिनेपट्टि नै होला।
तल, तल, तलतिर। त्यो यस्तो त्यहाँ थिच्नु।
त्यो गोलो रातोमा।
कुन फोन हो?
मुनि होला,
कुन चाहिँ फोन हो? मेरोमा चाहिँ देब्रेपट्टि छ।
ए, तपाईँको देब्रेतिर छ, सायद देब्रे होला। बटममा कि टपमा हो?
बटममा देब्रेपट्टि, मेरो
सामसुङ हो, तल, तल दिदी, तल, तल, माथि होइन, तल। देब्रेतिर, देब्रेतिर रातो छ। त्यो काटेको छ कि काटेकोलाई हिर्काएपछि खोल्छ।
काटेकोलाई हिर्काएपछि होइन। हिर्काएपछि भन्नुहुन्छ त।
त्यही त नि, ठक्क हिर्काउनुपर्छ।
हिर्काउँदा मोबाइलै कराउँछ।
ल।
त्यही नै, अब भयो, अब भयो।
अब भयो।
अब जहिले पनि तपाईँले त्यहीँ घोच्नुपर्छ है, तपाईँले त्यहीँ नै।
होइन। ए, अब बोल्दा सुनियो नि?
अहिले त सुनियो, एकदम राम्रो।
सुनियो, सुनियो।
बेहेरी मजाले सुनिँदैछ।
यो हाम्रो मामाले यो शब्द केम्बा साम्माङेन आल्ल निथामसिङ रहेछ ना, के भन्छ? अन्त then निङवामु सेको खा नेचिमना थरको।
खेबाङ नेम्बाङ।
नेम्बाङ र
नेम्बाङ र खेबाङ।
खेबाङ र नेम्बाङमा चाहिँ थामसिङ थाममा खानेन साम्माङेन गए थाप्साङ लोन्देबाई बा युमा तत्तु लेङसिङबाई, यो कुरा मात्रै मैले सोध्नु मन परेको थियो।
खान नेम्दाङबालाई युमा बेला पुरै युमा चाहिँ होइन, तर झन्झनै युमा जस्तै निस्किनु खोजेको रहेछ।
तत्तु लेङसिङबाई।
हानेन चाहिँ खम्दा लेङ थ्याङ बेला थो, मुन्धुममा यो थो, काङवामा पुन्थो, याफक्लुङ पुन्थो, खातो तोक्साङे ताइङ लोन्दे भनेर यहाँ मुन्धुममा भनेको छ। अनि थो इम्बी काङवामा पुन्थो, अनि कइ फाङजङ चब कक्नु, थुङवा कक्नु, कइ फाङजङ केगाक्तु भनेर भनेको छ। खातो चाहिँ खा कुनसम्म अब तक्तिक तिक्तो गत्तो भएछ। कमराङ जोगुबा भनेको छ।
मैले चाहिँ यति मात्रै बुझ्नु हो त, थाप्साङ लोन्देबाको मेन दुकिया, आल्ल जम्मै आल्ल तुम्बा साम्माङ गए थाप्साङ मेलोन्देबा, आल्ल मेलोन्दे मेलोन्देबा वा भनिन्छ होइन। भने खानेन चाहिँ युमा नै तत्तु पोक्सेबाई भन्ने मेरो चाहिँ विचार आयो र नि, यसो सुन्दामा तपाईँले भन्दा। आङ्गा यसो अविचारले खानेन चाहिँ युमा तत्तु नै होला कि जस्तो लाग्छ, हो कि होइन मामा?
झन्नै युमाको रूप लिएको जस्तो देखिन्छ होला। मुन्धुममा चाहिँ यो फागु जेठा बाजेको मुन्धुममा चाहिँ थाप्साङे लादेक लन्दे भन्ने कुरो छ। थाप्साङे लादेक लन्दे भन्ने चाहिँ त्यो चाहिँ अब त्यो आफसे आफ उत्पत्ति भएको बाबुआमा बेगर भन्ने कुरो पनि सुनि बुझिन्छ नि त त्यो त। त्यसले गर्दाखेरि
आफै लन्देबा।
खान्दाङ अल्ल लासुकुम तेम्बे, सुकुम्बा तेम्बे, सुकुम्बा तेम्बे, लासुकुम तेम्बे। अब त्यो कहाँ हो? नामसुकुम तेम्बे, लाबेरे तेम्बे, नामसुकुम तेम्बे खातो थाप्साङ लादेक लन्दे भन्ने कुरो चाहिँ मुन्धुममा पाइन्छ।
त्यो उभय तम्रो खोला साइडै हुनुपर्छ मामा।
त्यो ठाउँ चाहिँ अब यही ठाउँ भनेर ठ्याक्कै भन्नु सकिएन।
Menjo bichara la phawama sir, maiwama sir, miyama sir, tambar sir, त्यस्तैमा मात्रै त साम्माङहरू निस्किने।
अब सोधौँ, त्यो मुन्धुम कथ्नेलाई सोधौँ भने अब मृत्यु भइसक्यो, भइसक्यो। धन्न यति त लेखेर राख्यो पो।
अनि आदाङबा, यो फाक्मुरा र यो मि तेल्लेम कति फरक छ? के भिन्नता छ यसमा?
फाक्मुरा होइन, साक्मुरा होला।
फाक्मुरा भनिन्छ त हाम्रोतिर त।
फाक्मुरा भनेको त त्यो लारुम्बे लुङवारले एउटा ग्रहको नाम भनेको छ नि।
केलाई भन्छ?
त्यतापट्टि मात्रै थाहा छ, म त यतापट्टिको थाहा भएन। एउटा ग्रहको नाम चाहिँ फाक्मुरा भनेर, एउटा ग्रहको नाम फाक्मुरा, अनि एउटा ग्रहको नाम दुङदुङ्गे, अनि एउटा ग्रहको नाम फनाबा राखेको छ। अब त्यो चाहिँ फनाबा, सनाबा, दुङदुङ्गे, फाक्मुरा, अनि को नि के के पो छ हौ।
होइन, यो पान्थरतिर फाक्मुरा पनि उ गर्छ। यो अलिक राम्रो ज्ञान भएन। म अब लामो वर्ष, लामो समय विदेश बसियो, त्यसले गर्दा राम्रो थाहा छैन। फाक्मुरा भन्दा यहाँ हाम्रो घरतिर पनि गर्छ त्यो, तर राम्रो ज्ञान भएन त्यो बारेमा चाहिँ।
लु,
साक्मुरा चाहिँ हो।
आजको प्रोग्राम अब
साक्मुरा भनेको त त्यो त अब सराप, गाली सराप होइन?
लु, आजको प्रोग्राम सकिदिउँ है ल, म फर्मली सकिदिन्छु। हाम्रो यो आजको चाहिँ यो केम्बा साम्माङ चाहिँ सिद्धिए जस्तो लाग्यो। अब हाम्रो अडियन्सहरूले के भन्नुहुन्छ होइन? सेवारो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
सेवारो।
स्पेसली हाम्रो चित्र वाङनेम आदाङबाज्यूलाई आजको हाम्रो यो केम्बा साम्माङ मुन्धुम सुनाइदिनु भएकोमा। त्यस्तै गरेर हाम्रा अरू तुतु तुम्याङ, जस्तै अब टिका माखेम आदाङबाज्यू, हिमाल याक्थुङ आदाङबाज्यू, पूर्ण कुमारी थाङदेम्मा आदाङबाज्यू, कुलप्रसन्न आदाङबाज्यू, गोविन्द बहादुर तुम्याहाङ हाम्रो गभर्नर हुनुहुन्छ, उहाँले राम्ररी पार्टिसिपेट गर्न सक्नु भएन। त्यस्तै गरेर धनराज आदाङबा र हाम्रो त्यहाँ अन्छङ्बो कान्छा सबैलाई तपाईँलाई बिदा दिँदै म ग्लोबल नेटवर्कको अडियन्ससँग बिदा लिन चाहन्छु। सेवारो, नमस्ते।
नमस्ते, तान्दिक चाहिँ फेरि मुन्धुम ग हल्लाय, सेवारो।
तान्दिक मुन्धुम होइन वाबा गकुचा।
तान्दिक पयङ लुङमेन देम्बुङ।
लु, नोगेन।
पयङ।